नमस्कार सबैजनालाई, वेब च्याप्टरको यो चौथो भिडियोमा तपाईको स्वागत छ। यस भिडियोमा हामी डिस्पर्जन अफ लाइट पढ्नेछौँ। सबैभन्दा पहिला यसको कन्सेप्ट बुझ्छौँ, डिस्पर्जन हो के, त्यसपछि बुझ्छौँ एक्ज्याक्टली यसको कज के हो, डिस्पर्जन हुनुको एक्ज्याक्टली कज के हो। त्यसपछि हामी फाइनली लाग्छौँ नेचरको सबभन्दा ब्युटिफुल कुराको बारेमा बुझ्न, रेनबो। अलिकति पनि सानो सानो वर्षा भए पनि त्यो नेचरले बनाउँछ कि एउटा 7 कलरको रेनबो बनाउँछ। त्यो रेनबो कसरी बन्छ त्यो पनि हामी पढ्नेछौँ। त सबभन्दा पहिला बेसिक्सबाट सुरु गरौँ डिस्पर्जनको बारेमा। अब हेर्नुहोस्, डिस्पर्जन हेर्नका लागि नि तपाईँ धेरै कुराहरूमा डिस्पर्जन हुन्छ, तर पनि स्टुडेन्टले राम्रोसँग डेमोन्स्ट्रेट गर्नका लागि सबभन्दा बेस्ट कुरा के हुन्छ नि, प्रिज्म। ठिक छ, प्रिज्मले सबभन्दा राम्रो तरिकाले हामी डिस्पर्जनलाई डेमोन्स्ट्रेट गर्न सक्छौँ। त त्यसैसँग पढौँ डिस्पर्जनको concept. Dispersion of light through prism. अब यहाँ डिस्पर्जन अफ लाइट पढिरहेछु, तर पनि अरू वेभहरूको पनि सेम त्यस्तै हुन्छ। डिस्पर्जन लाइट थ्रु लाइट होइन, प्रिज्म। प्रिज्म थाहा छ नि के हो? यस्तो हुन्छ, यस्तो हुन्छ, अनि यस्तो ट्रायङ्गुलर त्यसको फेस हुन्छ, हेर्नुभएको होला। ठिक छ, म सिम्प्लिसिटीका लागि मात्र ट्रायङ्गल बनाइरहेको छु। ठिक छ, यो भइहाल्यो ट्रायङ्गुलर प्रिज्म। अब के हुन्छ, तपाई नर्मली यहाँबाट लाइट पठाउनुहोस्। ठिक छ, यो लाइट गयो, यो लाइट कुन कलरको तपाई पठाउनु भएको छ? व्हाइट कलरको, मतलब नेचुरल लाइट पठाउनु भयो। ठिक छ, नेचुरल लाइट कुन कलरको हुन्छ? व्हाइटै कलरको हुन्छ। यो गयो। अब यहाँबाट यसरी नर्मल तान्नुहोस्, रेयरर मिडियमबाट डेन्सर मिडियममा गरिएको छ, यसरी बाङ्गिन्छ, यहाँ आयो। अब बाङ्गिएपछि तपाईँ प्रिज्मको भित्र हेर्नुहुन्छ नि त यो लाइट अलिकति तपाईँलाई फरक ढङ्गले हेरिन्छ कि तपाईँ प्योर व्हाइट यसले भन्नै सक्नुहुन्न, अलिकति तपाईँलाई डिफ्रेन्ट लाग्छ कि तपाईँ भन्न सक्नुहुन्न कुन कलरको हो, तर पनि तपाईँले केही लाग्छ कि कोही त गडबड छ त्यसमा, तर पनि तपाईँलाई यो फिल हुन्छ अलमोस्ट व्हाइट नै छ, केही खासै फरक पर्दैन, तर पनि अलिकति फरक खाले फिल हुन्छ। तर जब यहाँबाट निस्किन्छ, यसरी यहाँबाट जब निस्किन्छ नि त, तर पनि तपाईँले केही थाहा चल्दैन। तर यहाँ एउटा पर्दा लगाइदिनुहोस्, पर्दा लगाइदिनुहोस् वा कुनै एउटा कार्पेट लगाइदिनुहोस् वा कुनै पनि किसिमको एउटा कार्डबोर्ड पेपर नै लगाइदिनुहोस्। त्यहाँ के हेर्नुहुन्छ, जब यो फर्किन्छ त यहाँ जुन हेर्नुहुन्छ नि, त यहाँ एउटा कलर हेर्नु हुँदैन, यहाँ यसरी यसरी 1 2 3 4 5 6 7, ठिक छ, 7वटा कलर हेर्नुहुन्छ। VIB VIBGYOR sorry violet, indigo, blue, yellow, orange, VIBGYOR, green, yellow, orange र सबभन्दा माथि रेड। यस्तो 7 कलरको तपाईँ एउटा स्पेक्ट्रम नै हेर्नुहुन्छ। अब दिमागमा कन्फ्युजन सुरु कि मैले पठाएको थियो एउटा वेभ, यहाँ यति थरी थरीको किसिमको वेभ कहाँबाट आइसक्यो? के यो प्रिज्ममा नै त्यो वेभ थियो? त्यसको एन्सर हो होइन, प्रिज्ममा त्यस्तो वेभ छैन। त के कुराले गर्यो यस्तो? एक्चुअलीमा के हुन्छ नि, यो व्हाइट जुन कलर छ नि, white colour, white light, white colour light, त्यो यो अलरेडी मिक्सअप भएको हुन्छ। यो थरी थरीको वेभ जुन छ नि, यो हेर्नुहोस्, यहाँ मैले यो कुरा भनिदिइरहेछु, यहाँ जुन छ यो 7 कलर छ, यहाँ तपाईँलाई 7 कलर हेरिन्छ, तर यहाँ मात्र 7वटा वेभहरू छैन। यहाँ कतिवटा वेभ छ? इन्फाइनाइट, लिटरल इन्फाइनाइट भनेको तपाईँ गनेर थाक्नुहुन्छ तर पनि वेभ सकिँदैन, त्यति बढी यहाँ वेभ छ। अब इन्फाइनाइट धेरै समझमा आउँदैन, त यति बुझ्नु होला कि धेरैवटा वेभ छ यहाँ, ठिक छ नि। अब कसरी धेरैवटा वेभ भइहाल्यो? यो जुन व्हाइट कलर लाइट छ नि, यो मात्रै एउटा वेभ होइन, यसमा इन्फाइनाइट वेभहरू मिलेर, इन्फाइनाइट होइन मतलब त्यस्तो म भन्छु, तपाईँ बुझ्नु होला कि धेरैवटा वेभ मिलेर यो व्हाइट कलर लाइट बनेको हुन्छ। र यहाँ तपाईँले त्यो राम्रोसँग हेर्दैन, यहाँ पनि त्यति खासै राम्रोसँग हेरिँदैन, तर यहाँ तपाईँले अचानकले पुरा क्लियर कट हुन्छ कुन कुन वेभ बनेको छ। तर पनि हाम्रो आँखाले सबै वेभ हेरिँदैन, हाम्रो आँखाले सबै वेभ हेर्न सक्दैन। हाम्रो आँखाले के गरिदिन्छ, एउटा फिक्स वेभलेन्थदेखि, ठिक छ, वेभलेन्थ तपाईँलाई थाहा छ नि, एउटा फिक्स लेन्थको वेभलेन्थदेखि लिएर अर्को फिक्स वेभलेन्थसम्मको वेभलाई डाइरेक्ट एउटा कलर भनिदिन्छ। जस्तै मानिलिनु एउटा यहाँदेखि यहाँसम्मको वेभलेन्थलाई रेड भनिदियो, ठिक छ नि, लाइक 2 मिटर वेभलेन्थदेखि 1 मिटर 3 मिटर वेभलेन्थसम्मको लाइटलाई रेड भनिदियो। यति ठुलो वेभलेन्थ हुँदैन, तर पनि सिम्प्लिसिटीका लागि भनिरहेछु, ठिक छ, यसलाई रेड भनिदियो। त्यस्तै हाम्रो आँखालाई के भन्छ, त्यस्तै 1 मिटरदेखि लिएर 2 मिटरसम्मको वेभलेन्थलाई के भनिदियो, ओरेन्ज भनिदियो। यो हाम्रो आँखाले 7 डिस्टेन्ट कलर चिन्छ, तर पनि यही रेडमा कति कति वेभ मिक्स भएको छ र हाम्रो आँखाले यो सबै यहाँदेखि लिएर यहाँसम्मको वेभलेन्थलाई सिम्पली रेड भनिदिन्छ, तर धेरैवटा वेभ त्यसमा मिक्स भएको छ। सो बेसिकली के भइरहेछ, white color is mixing of many waves. र त्यो जुन मेनी वेभ्स छ त्यो प्रिज्मको थ्रु जब पास हुन्छ त यहाँ पनि डेभिएट हुन्छ, यहाँ पनि छरिन्छ, ठिक छ नि। मैले यस्तो बनाइरहेको छु कि फिल होस् कि अलिकति छरेको छ, तर पनि हाम्रो आँखाले त्यति खासै नोटिस गर्न सक्दैन। तर यहाँ जब अझ बढी ड्रास्टिक एङ्गलले जब छरिन्छ तब हाम्रो आँखालाई अचानकले नोटिस गर्छ अनि हेर्छ कि बापरे कति कति वेभ छ, जुन पनि यसमा वेभ मिक्स भएको थियो त्यो सबै यहाँ हेरिन्छ डिफ्रेन्ट डिफ्रेन्ट एङ्गलको कारणले। अनि यसै कुरालाई, यही फेनोमेननलाई हामी डिस्पर्जन भन्छौँ। डेफिनेसन लेख्ने हो भने the process by which an individual wave is individual wave splits, individual wave नभनौँ, an combined wave, ठिक छ नि, धेरैवटा मिक्स भएको छ त combined wave, and a combined wave splits into its respective individual waves is called dispersion. तपाईले लाइटको डिस्पर्जन लेख्नुहुन्छ त the process by which a combined light wave splits into its respective individual light waves is called dispersion of light. Simple, बुझ्नुभयो डिस्पर्जन। अब यो डिस्पर्जन हुनुको कारण के हो त्यो बुझौँ। Cause of dispersion of light, कुन कारणले यस्तो काम भइरहेको थियो, ठिक छ। लाइटको मैले यस कुरा गरिरहेको छु तर सबै वेभमा लागु हुन्छ। फेरि त्यही प्रिज्मको इक्जाम्पल लिउँ। यो भइहाल्यो तपाईँको प्रिज्म। यो प्रिज्म अलिकति टेढो भइहाल्यो, अलिकति राम्रोसँग बनाऊ। टुई टुई राम्रो भयो, ठिकै छ। यहाँबाट मैले लाइट बैठाएँ, कुन लाइट, अलिकति माथि बैठाऊ, कुन किसिमको लाइट, नेचुरल लाइट पठाइरहेको छु, ठिक छ नि, जस्तै झालबाट निस्किएको लाइट, त्यस्तो natural light, white, pure white कलरको व्हाइट कलर लाइट मैले पठाइरहेको छु, ठिक छ। जुन के छ, कम्बिनेसन अफ मेनी वेभ छ, कम्बिनेसन्स अफ मेनी वेभ्स। यो यसको भित्र जान्छ।
यो के हो? एयर अहिले छ। एयरमा कुरा के छ? यो पुराको पुरा हामीलाई एकैसाथ सुन्दर तरिकाले मात्र व्हाइट हेरिन्छ, हामीलाई सात कलर हेरिँदैन। भिबगियोर जसलाई भन्छौँ हामी, तलबाट माथिसम्म पढ्नुभयो त भिबगियोर त्यसलाई भन्छौँ, ठिक छ नि, मैले भन्न बिर्सेँ। त्यो जुन भिबगियोर 7 कलर थियो, ठिक छ नि, यसरी VIBGYOR भिबगियोर, यो सिम्पल रट्ने तरिका हो। त्यो यो भिबगियोर जुन कलर छ त्यो यस यहाँ किन हेरिरहेछ नि, किनभने एयरमा जुन छ नि यो मेनी वेभहरू जुन छ, धेरैवटा वेभहरू छ, त्यो सबैको सेम स्पिड हुन्छ, सेम स्पिड। यसलाई बुझ्नका लागि हामी यो सेम स्पिडलाई लाइट स्पिड भनौँ, ठिक छ। भनेको एयरमा सेम स्पिड हुन्छ, ठिक छ। एयर स्पिड लेखौँ, सेम स्पिड। एयर स्पिड जुन छ त्यो सेम हुन्छ सबै वेभको, त्यसैले एकैसाथ आरामले इजी तरिकाले हिट्छ, हामीलाई केही फरक थाहा छैन, सबै एकैसाथ हुन्छ। त एकैसाथ हेर्छौँ नि त हाम्रो आँखाले भनिदिन्छ यो व्हाइट कलर हो। जब यहाँ रिफ्र्याक्सन हुन्छ यसरी डेन्सरबाट रेयरमा गयो यहाँ यसरी। ग्लासमा यो के प्रिज्म हो? ग्लास। र ग्लास जुन छ नि यसको प्रोपर्टी के हुन्छ, यसमा नि लाइटको डिफ्रेन्ट डिफ्रेन्ट वेभहरूको स्पिड डिफ्रेन्ट हुन्छ। सो बेसिकली यो ग्लास जुन छ यसमा डिफ्रेन्ट वेभको डिफ्रेन्ट स्पिड हुन्छ। यो स्पिडलाई हामी ग्लास स्पिड भनौँ, ठिक छ। यसलाई एयर स्पिड, यसलाई ग्लास स्पिड, ठिक छ। त यही यस्तो सबै कुरामा हुँदैन, तर ग्लासमा यस्तो हुन्छ, वाटरमा पनि हुन्छ, वाटरमा हुन्छ, हुन्छ। त्यस्तै सबै मेटेरियलमा हुँदैन, तर पनि धेरै मेटेरियलमा हुन्छ। त्यसैले त्यस्तो मेटेरियल जसमा डिफ्रेन्ट वेभको डिफ्रेन्ट स्पिड हुन्छ त्यस्तो मेटेरियल हामी डिस्पर्जिङ मेटेरियल भन्छौँ, डिस्पर्जिङ मेटेरियल नै भनिदियो, ठिक छ। किनभने डिफ्रेन्ट स्पिड छ नि, त अब त्यसले डिस्पर्ज गर्छ, यहीँ सुरु गरिदिन्छ। के हुन्छ, व्हाइट कलरमा different different combination of light छ, त कुनै कुनै लाइटको जुन यसमा अब डिफ्रेन्ट सबै लाइटको डिफ्रेन्ट डिफ्रेन्ट स्पिड हुन्छ सबै वेभको, त अब कुनै कुनै वेभ धेरै फास्ट हुन्छ, जुन वेभ फास्ट हुन्छ नि त्यो कम एङ्गलले टेढो हुन्छ। रिफ्र्याक्सनले त्यही भन्छ क्या। जस्तै यसलाई यो बुझ्नु भएन त यसरी बुझ्नुहोस्, म्यु बराबर C by V equal to sine I by sine R, ठिक छ। यहाँ भी, यो भीको कुरा हो किनभने ग्लासको स्पिड हो, यो ग्लासको स्पिड बढी भयो त म्यु कम हुन्छ, ठिक छ। ग्लासको स्पिड भन्नु मतलब धेरै फास्ट हुनु, त ग्लासको स्पिड जब ग्लासको स्पिडमा धेरै फास्ट हुन्छ वेभ त म्यु कम हुन्छ, त्यसको म्यु कम भयो। अब म्यु कम भयो त के यो आर जुन छ त्यो बढी हुन्छ। आर भन्नु मतलब यो बाहिर निस्कने जुन एङ्गल छ त्यो यो आर बढी भयो भनेको यहाँदेखि यहाँसम्म बढी हुन्छ भनेको उता बाङ्गिन्छ। त त्यसैले भन्छौँ हामी बढी स्पिडले कम बाङ्गिन्छ कि, किनभने उता बढी बाङ्गिन्छ, उता बढी बाङ्गिनु मतलब यहाँबाट कम बाङ्गिने हो, यो डाइरेक्सनमा कम बाङ्गिने हो, त्यही नै हो। सो यो दिमागमा राख्नु होला कि जति बढी स्पिड हुन्छ त्यति यो डाइरेक्सनमा कम बाङ्गिन्छ, ठिक छ। बेसिकली यसलाई बुझ्नका लागि नि धेरैजनाले यस्तो इक्जाम्पल दिन्छ, त्यो पनि राम्रै इक्जाम्पल हो, तर पनि दिमागमा बढी नराख्नु होला। तपाईँ साइकल चलाउनु भइरहेछ, अचानकले बालुवा आयो त के हुन्छ, जति बढी स्पिड हुन्छ नि त्यति कम बाङ्गिन्छ र जति कम स्पिड हुन्छ त्यति नै बढी बाङ्गिन्छ। त्यो हिसाबले त बढी स्पिड छ त कम बाङ्गिन्छ। त सबभन्दा फास्टेस्ट स्पिड जुन छ नि त्यो रेडको हुन्छ, ठिक छ नि, यो वेभहरूमा, त्यसैले रेड सबैभन्दा माथि हुन्छ। त्यसपछि त्यसमा डिफ्रेन्ट डिफ्रेन्ट वेभहरू हुन्छ, त रेडको तल बाङ्गिन्छ र भिबग्योर अरेन्ज, रेडको तल बाङ्गिन्छ अरेन्ज, ठिक छ। अफकोर्स डिफ्रेन्ट डिफ्रेन्ट वेभहरू लाइन बाई लाइन बाङ्गिन्छ, तर हाम्रो आँखाले यस्तो यस्तो कलर हेर्छ, सो त्यो यस्तै बाङ्गिन्छ, सबै लाइट यसरी बाङ्गिन्छ बाङ्गिन्छ बाङ्गिन्छ। र सबभन्दा स्लोएस्ट वेभ जुन हुन्छ, यो रेड के छ, फास्टेस्ट वेभ छ, सबभन्दा स्लोएस्ट वेभ हुन्छ 1 2 3 4 5 6, सबभन्दा स्लोएस्ट हुन्छ भायोलेट, जुन सबभन्दा बढी बाङ्गिन्छ।
भाइलेट is के भनौँ, violet is slowest wave, ठिक छ, यहाँ बाङ्गिन्छ। तर पनि हामी प्रिज्ममा जति 7 कलर छुट्टिन्छ अलरेडी प्रिज्मको भित्र नै छुट्टिन्छ, त हाम्रो आँखाले हेर्न सक्दैन, किनभने यो जुन छुटिएको हुन्छ नि त्यो धेरै कम एङ्गलबाट छुटिएको हुन्छ कि हाम्रो आँखाले नोटिस नै गर्न सक्दैन। त्यसैले हामीलाई एउटा पर्दाको जरुरी पर्छ। एङ्गल हामीले राम्रोसँग हेर्नका लागि एङ्गल बढाउनुपर्छ। त सबभन्दा पहिला के हुन्छ, सबभन्दा पहिलो एङ्गल बढाउने काम यो प्रिज्मले नै गर्छ। अब यहाँबाट यहाँ गयो, अब यहाँबाट निस्किन्छ त अझ बढी फर्किन्छ कि फर्किँदैन? सबभन्दा पहिला यो डाइरेक्सनमा जान्थ्यो लाइट, अब कुन डाइरेक्सनमा गइरहेछ? अलमोस्ट यो डाइरेक्सनमा, त यो एङ्गल चेन्ज भयो। यति खासै एङ्गल चेन्ज भएको छैन, तर अब जब यहाँबाट निस्किन्छ त कुन डाइरेक्सनमा बाङ्गिन्छ? यो डाइरेक्सनमा, यो डाइरेक्सनमा यसरी बाङ्गियो। यसलाई यतासम्म सुई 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 सुई, ठिक छ, यसरी बाङ्गियो। त यहाँ अलिकति बढी बाङ्गिरहेको छ, ठिक छ। अब कति बाङ्गियो? यति बाङ्गियो। त यहाँ हेर्नुहोस् बढी एङ्गलबाट बाङ्गियो, त बढी एङ्गलबाट बाङ्गिएको कारणले अब यहाँ क्लियर कट हुन्छ। VIBGYOR, म यसरी नै बनाइरहेको छु, ठिक छ नि। भिबियोर 7वटा कलर तपाईँले राम्ररी हेर्छ। जुन सबभन्दा फास्टेस्ट हुन्छ त्यो यहाँ हुन्छ रेड फास्टेस्ट, यसको लङ्गेस्ट वेभलेन्थ हुन्छ V equal to C into lambda, sorry V equal to F into lambda, V बढी छ त ल्याम्डा पनि बढी, त फास्टेस्ट लङ्गेस्ट वेभलेन्थ हुन्छ र फ्रिक्वेन्सी यसको कम हुन्छ। रेडको लङ्गेस्ट वेभलेन्थ चाहिँ केही फ्रिक्वेन्सी रे, यो क्लियर कट छैन मलाई, ठिक छ नि, यो एकचोटि हेर्नु ल। र फास्टेस्ट हुन्छ रेड, अनि भायोलेट स्लोएस्ट हुन्छ ग्लासमा, अनि यो रेडभन्दा स्लो हुन्छ तर अरेन्जभन्दा फास्ट हुन्छ, ठिक छ। यो अरेन्ज हुन्छ त्यो रेडभन्दा स्लो हुन्छ तर येल्लोभन्दा फास्ट हुन्छ। त्यस्तै कम्पेरिजनको हिसाबले यो सबै यस्तै अरेन्ज भएको हुन्छ। येल्लो जुन छ त्यो अरेन्जभन्दा स्लो हुन्छ तर ग्रिनभन्दा फास्ट हुन्छ। ग्रिन जुन छ त्यो अरेन्ज येल्लोभन्दा स्लो हुन्छ तर यो ब्लूबाट फास्ट हुन्छ। ब्लू जुन छ त्यो ग्रिनभन्दा स्लो हुन्छ तर इन्डिगोभन्दा फास्ट हुन्छ। इन्डिगो जुन छ त्यो ब्लूभन्दा स्लो हुन्छ तर भायोलेटबाट फास्ट हुन्छ। त्यसैले यो हिसाबले अरेन्ज भइहाल्छ, ठिक छ। बुझ्नुभयो dispersion, cause of dispersion. Basically cause of dispersion केही होइन, मेटेरियल नै हो। राम्रोसँग हेर्नका लागि हामीले सिम्पली त्यसलाई बडी एङ्गलमा टेढो गर्नुभयो, ठिक छ। त कज अफ डिस्पर्जनलाई सिम्पली हामी मेटेरियल भन्न सक्छौँ, मेटेरियल वा मिडियम, ठिक छ। यो मिडियम नै भइहाल्यो, ग्लास एउटा मिडियम, ठिक छ। सिम्पल क्लियर कट कुरा। अब यसमा धेरैजनालाई मतलब यहाँसम्म धेरैजना बुझिहाल्छ, तर पनि केही केही कन्फ्युजनहरू रहिरहन्छ धेरैजनाको ब्रेनमा। केही खासै यसमा केही कुराहरू बच्चाहरू पचाउन सक्दैन, जस्तै सबभन्दा पहिलो कुरा पचाउन सक्दैन कि यो व्हाइट कलर हामीले किन हेरिरहेको छ जब सातवटा कलर यसमा मिक्स भएको छ। पहिलो कन्फ्युजन। दोस्रो कन्फ्युजन कि जब जब यो रिफ्र्याक्सन हुन्छ, यहाँ के भइहाल्यो रिफ्र्याक्सन, तब तब डिस्पर्जन हुन्छ। त्यस्तो यदि भएको भए हामी जब एक्सपेरिमेन्ट गरिरहेको थियो क्लासमा त्यो रिफ्र्याक्सन होला, त्यसमा त हामीले कुनै रेनबो कलर हेरेको थिएन। त्यो पनि त्यो दुवै कन्फ्युजन म क्लियर गरिरहेछु, ठिक छ। यसलाई टपिक लेख्नुहोस्। ठिक छ, पहिलो क्वेसन, पहिलो कुन सल्भ गरौँ? White colour, light as 7 colours, light is a group of 7 colour, light is a group of 7 colours. यो धेरैजनाले पचाउन सक्दैन, त्यसले पचाउन तपाईँ आफै घरमा एउटा एक्सपेरिमेन्ट गर्न सक्नुहुन्छ।
यसको मैले एक्ज्याक्ट एक्सपेरिमेन्ट भन्न सक्दिनँ, तर युट्युबमा सर्च गर्नु होला, ठिक छ नि। तर पनि म भनिरहेको छु, बेसिकली के गर्नु होला नि, यो लिनु होला, ठिक छ, एउटा यस्तो डिस्क लिनु होला, ठिक छ, एउटा कार्डबोर्डको पेपर, त्यो कार्डबोर्डको पेपरलाई 7 भागमा बाँड्नु होला, ठिक छ। 1 भाग, 2 भाग, 3, 4, 5, 6, 7, अनि त्यसलाई भिबगियोर कलरले भरिदिनु होला। यसमा V I violet, indigo, blue, green, yellow, orange, red, 3 3 4 7, ठिक छ। यसरी भरिदिनु होला। यहाँ होल गर्नु होला एउटा, एउटा यहाँ होल गर्नु होला, ठिक छ। अनि यसमा धागो फसाउनु होला। अनि एउटा टेक्निक हुन्छ कि, एउटा टेक्निक हुन्छ जसले यो धागोलाई नि हामी गोल गोल नचाउन सक्छौँ, ठिक छ, यो कार्डबोर्डलाई। त त्यो त आफैले गर्न सक्दैन, म बिर्सेँ, बच्चामा गरिरहेको थिएँ, म बिर्सेँ कसरी नचाइन्छ, तर त्यो तपाईँलाई थाहा छैन। सिम्पली के गर्नुहोस्, एउटै होल गर्नु होला अनि त्यसलाई धेरै फास्ट नचाउनु होला। एउटा होलमा गर्नुहोस्, एउटा काठमा यसरी टुक्रा गर्नुहोस् अनि धेरै फास्ट नचाउनु, सुई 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 सुई। के हेर्नुहुन्छ, बढी फास्ट तपाईँ नचाउनुहुन्छ नि, त्यो जुन यति 7 कलर छ, त्यो यो 7 कलर तपाईँले हेरिँदैन, मात्र एउटा ब्ल्याङ्क हेरिन्छ, भनेको व्हाइट हेरिन्छ, व्हाइट सिम्पली व्हाइट कलर हेरिन्छ तपाईँको, यदि बढी नचाउनु भयो भने, त्यो बढी फास्ट नचाउनु भयो। त यहाँ के भयो, बेसिकली हामी व्हाइट कलर दुई कारणले हेर्छौँ। सबभन्दा पहिलो प्रिज्ममा, हामी प्रिज्मका यो प्रिज्म जुन थियो यहाँबाट यहाँ जुन छ त्यो यहाँ पनि डिस्पर्जन भइरहेछ, तर पनि हेर्न सकिरहेछु। किन? किनभने लाइट धेरै एक दर्शकको मतलब कलर्सहरू जुन छ त्यो एक अर्काको धेरै नजिक छ, कलर्स are very near, यति न नजिक छ नि कि हाम्रो आँखाले त्यो कुरालाई डिफ्रेन्सिएट नै गर्न सक्दैन। So basically I can't differentiate, यति नजिक छ त्यो कलरहरू कि आँखाले हामीलाई हेर्न सक्दैन, आँखाले त्यो कलरलाई हेर्नै सक्दैन, जसको कारणले त्यसलाई आँखाले मिक्स गरिदिन्छ र त्यो व्हाइटको रूपमा हेरिन्छ। यो केसमा पनि सेम त्यही कुरा भइरहेको छ। यसलाई हामी न्युटन्स डिस्क भन्छौँ, ठिक छ नि, न्युटन्स डिस्क, किनभने न्युटनले सबभन्दा पहिला थाहा गरेको थियो कि लाइट 7 कलरले बनेको हुन्छ। न्युटन डिस्क, सबै कुरा त न्युटनले थाहा गरेको थियो, बाँकी साइन्टिस्टले के गरेको थियो। न्युटन्स डिस्कले के भयो, न्युटन डिस्कमा जब फास्ट नचाउनु भयो त हाम्रो आँखाको पनि एउटा लिमिट हुन्छ कि कति फास्ट कुरालाई हेर्न सक्छ। जब बढी फास्ट तपाईँ नचाउनुहुन्छ नि त हाम्रो आँखाको लिमिट पार हुन्छ कि कति फास्ट हाम्रो आँखा हेर्न सक्छ त्यो पार हुन्छ। जसको कारणले के हुन्छ, very colours lights colours are very fast, यति फास्ट हुन्छ कि हाम्रो आँखाले त्यो क्याप्चर नै गर्न सक्दैन तिनीहरूको फोटो। त्यसले के हुन्छ, एउटा मिक्सिङ टाइपको फोटो क्याप्चर हुन्छ। So I can't differentiate, same माथिको नै कारण। र जब आँखाले डिफ्रेन्सिएट गर्न सक्दैन त्यो यो मिक्स गरेर हामीले भन्छ कलर जुन व्हाइट भइहाल्यो। सो बेसिकली यस्तो हुन्छ, हाम्रो आँखाको प्रब्लम हुन्छ कि, मतलब हाम्रो बडीको नै प्रब्लम छ त्यो कि हाम्रो बडीले कलरहरूलाई बडी फास्ट जब मुभ गर्छ तब वा बडी नजिक हुन्छ तब डिफ्रेन्सिएट नै गर्न सक्दैन, त्यसले हामीलाई व्हाइट हेरिन्छ। सो पच्यो कि 7 कलर मिक्स गरेर हामी डिफ्रेन्ट डिफ्रेन्ट कलर मिक्स गरेर अलग अलग कलर बनाउँछौँ, त्यस्तै 7वटा कलर जुन छ त्यसलाई मिक्स गरेर तपाईँ व्हाइट कलर बनाउन सक्नुहुन्छ। Simple. Next confusion is refraction and dispersion. Refraction and dispersion. अब धेरैजनाको स्कुलमा एक्सपेरिमेन्ट भएको होला र त्यसमा सरले के गर्नुभएको होला, यसरी एउटा स्ल्याब लिनुभएको होला, स्टुडेन्टले भन्नुभएको होला कि यहाँबाट लाइट पठाऊ, ठिक छ, लेजर लाइट रेड कलरको वा नेचुरल लाइट पनि, अनि यसपछि यो यहाँ बाङ्गिन्छ, फेरि यो यहाँ बाङ्गिन्छ, हैन, यो रिफ्र्याक्सन भयो। अब फेरि यहाँ यो के भइहाल्यो? यो एयर भइहाल्यो, एयरमाबाट यहाँ ग्लासमा गइरहेको छ। त मैले के भने ग्लास डिस्पर्जिभ अब्जेक्ट हो भनेको यसले डिस्पर्जन गराउँछ। त्यही तपाईँ यहाँ हेर्नुहुन्छ कि यहाँ अलिकति धुन्ल्यालो धुन्ल्यालो हेर्छ त्यो लाइट, तर पनि सेभेन कलरको त हेरिँदैन। सेम त्यही कारण कि धेरै नजिक नजिक हुन्छ नि त्यो डिस्पर्जन, त्यसैले हाम्रो आँखाले नोटिस नै गर्न सक्दैन त्यसलाई। तर जब यहाँबाट निस्कियो तर तब त बढी एङ्गल भयो नि, त बढी एङ्गल भयो त हामीले हेर्नु पर्यो नि। तर धेरै बच्चाले बिर्सिहाल्छ यहाँ बढी एङ्गल कहाँ भयो, यहाँ फेरि एयरमा आइहाल्यो, ठिक छ नि, एयरमा फेरि आयो। तर यहाँ हेर्नुहोस् बढी एङ्गल भयो, यो पहिला यति एङ्गलले बाङ्गिएको थियो, अब कति एङ्गलले यो हात तान्नुहुन्छ तब कति एङ्गलले यसले, यो कति एङ्गल छ, यो दुवै प्यारलल छ कि छैन, र प्यारलल लाइनको एङ्गल कति हुन्छ 0। सो बेसिकली तपाईँ 0 डिग्री एङ्गल पहिलो रेबाट 0 डिग्री एङ्गलमा पुग्नु भइरहेछ। सो बेसिकली यहाँ जति अलिकति छुटिएको हुन्छ नि त यहाँ आएर फेरि मिक्स भइहाल्छ, अगेन मिक्स्ड। त्यसैले यहाँ रेनबो हेर्न सक्नुहुन्न, अलिकति बढी एङ्गल तपाईँलाई चाहियो। यहाँ एङ्गल नै छुटिएन, यहाँ जति यहाँ अलिकति फैलियो, ठिक छ, अलिकति फैलियो नि, फेरि यहाँ पुरा पुरा मिक्स भइहाल्छ, ठिक छ। यो बुझ्नुभयो त। जब जब रिफ्र्याक्सन हुन्छ, जहाँ जहाँ रिफ्र्याक्सिभ I mean dispersion मेटेरियलमा जब जब रिफ्र्याक्सन हुन्छ नि तब तब डिस्पर्जन हुन्छ। तर हामी दुई कारणले नोटिस गर्न सक्दैनौँ। पहिलो कुरा धेरै नजिक नजिक हुन्छ, दोस्रो कुरा बाहिर जब निस्किन्छ तब फेरि मिक्स भइहाल्छ क्या, त्यो दुईटा कारणले हामी हेर्न सक्दैनौँ। यो भइहाल्यो डिस्पर्जनको कज। नेक्स्ट हामी अब रेनबो पढ्नेछौँ। रेनबो कसरी बन्छ, धेरै मजा आउँछ पढ्नमा। धेरैजनालाई यो कन्फ्युजन हुन्छ, मलाई पनि कन्फ्युजन थियो पढाउनुभन्दा पहिला। रेनबो हेर्नुभएको छ कि छैन? अहिलेसम्म त हेरिदिनु भएको होला। जब यो हुँदैन रेनिङ, रेन हुन्छ अलिकति बढी होइन, अलिकति रेन हुन्छ त अलिकति रेन पनि घाम हुँदै हुँदै रेन हुन्छ भनेको यहाँ सन छ, ठिक छ, आरामले सन उदाएको छ, ठिक छ, तर पनि रेन भयो, सन अहिले डुबेको छैन, ठिक छ नि, कसै बादलले यसलाई के घेरेको पनि छैन, यस्तै घाम लागिरहेको छ अनि tip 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 यसरी पानी पर्यो। त तपाईँले यसरी रेनबो हेरिन्छ, हेरिन्छ कि हेरिँदैन? त त्यो किन हेरिन्छ त्यसैले पढ्नु छ। सबभन्दा पहिला बेसिक्सबाट सुरु गरौँ। जब रेन हुन्छ टिप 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 टिप, यो जुन हो यसलाई हामी ड्रपलेट भन्छौँ, रेन ड्रप, ठिक छ, रेन ड्रपको सानो पार्ट ड्रपलेट। त्यो ड्रपलेट म जुम गरेर बनाएको छु यहाँ यसरी। यो के हुन्छ, सन हाम्रो, हामी यहाँ छौँ, ठिक छ, हामी यहाँबाट यो रेनबोलाई हेरिरहेको थियौँ, त कसरी रेनबो हुन्छ यहीँबाट हेरिरहेछौँ। यो जुन सन छ यसको लाइट यसरी पर्छ, यहाँ 90 डिग्रीमा जान्छ, यहाँ भित्र जान्छ, त्यसपछि यहाँ आउँछ नि, यहाँ जुन यो एङ्गल बनेको हुन्छ, यो वाटरले बनेको हुन्छ, ठिक छ, मलाई एयर कसरी, यहाँ वाटर छ, यो भित्र रेनड्रप पुरा पुरा वाटरले बनेको हुन्छ, यो बाहिर के छ, एयर छ। त यो डेन्सरबाट रेयरमा गएको छ, त यहाँ क्रिटिकल एङ्गल बढी भइहाल्छ, जसको कारणले यो यसरी फर्किन्छ अनि यहाँ क्रिटिकल एङ्गल बढी हुन सक्दैन, ठिक छ नि, त्यसैले यहाँ नर्मली यसरी नै आउँछ। सो बेसिकली रिफ्लेक्सन भइहाल्यो कि यहाँबाट यहाँ रिफ्लेक्सन भइहाल्यो, सिम्पल। अब यो रिफ्लेक्सन जुन भयो त्यो भाइ बुझ्नुभयो नि यो कसरी रिफ्लेक्सन भयो कसरी भएन। सिम्पली यहाँबाट सनबाट लाइट आयो, यहाँ आयो, त्यसपछि यहाँबाट रिफ्लेक्सन भयो, यहाँ क्रिटिकल एङ्गलभन्दा बढी एङ्गल हुनको कारणले, अनि यही कारणले तपाईँको रेनबो हेरिन्छ, किनभने यहाँ टोटल इन्टरनल रिफ्लेक्सन भएको छ। पहिलो यो डाइरेक्सनमा थियो, अब के हुन्छ, सबभन्दा पहिला त यहाँ डिस्पर्जन हुन्छ, यो एयर हो, एयरमा सेम स्पिड हुन्छ, एयर र भ्याकुममा वेभको लाइट वेभको सेम स्पिड हुन्छ, र यहाँ वाटर हो, वाटर एउटा डिस्पर्जिभ अब्जेक्ट हो, र त्यसमा डिफ्रेन्ट वेभको डिफ्रेन्ट स्पिड हुन्छ, त यहाँ छुट्टिन्छ, तर त्यति पनि बढी छुट्टिँदैन, हाम्रो आँखाले नोटिस गर्न सक्दैन। तर जब यहाँ टोटल इन्टरनल रिफ्लेक्सन हुन्छ तब हेर्नुहोस्, पहिला यो एङ्गल थियो, अब डाइरेक्टली अपोजिट एङ्गल भइरहेको छ, भनेको धेरै ठुलो एङ्गल यहाँ भइरहेको छ, जस कारणले 7 कलर तपाईलाई हेरिन्छ। यो लाइटको 7 कलर तपाईले हेर्न सुरु हुन्छ र त्यसैले रेनबो हेरिन्छ। तर मात्र यो एउटा रेन ड्रपले यति ठुलो रेनबो बनाउँछ? होइन, सबैजना मिलेर बनाउँछ। सबैजना मिलेर कसरी? उच्च म पढाइरहेछु, सबैजना मिलेर कसरी बनाउँछ, ठिक छ। यसरी धेरैवटा रेन ड्रप हुन्छ, ठिक छ। यसरी धेरैवटा रेन ड्रप, रेन ड्रप ठुलो बनाएको छु तर सानो सानो हुन्छ, ठिक छ। यसरी थरी थरीको रेन ड्रप हुन्छ। यसरी लाइट गयो, यसरी यसमा लाइट गयो, यो लाइट यसमा गयो, यहाँबाट फर्किन सकेन, यहाँ गइहाल्यो, त्यो हामीलाई फाइदा भएन। यहाँबाट यहाँ गयो, ठिक छ, यहाँ टोटल इन्टरनल रिफ्लेक्सन भयो, ठिक छ। टोटल इन्टरनल रिफ्लेक्सन 7वटा कलरमा बाँडियो, यसरी यो भयो रेड, ठिक छ, अलिकति सोझो बनाऊ, ठिक छ, यो भयो रेड कलर, ठिक छ, रेड कलर पहिलो आयो, त्यसपछि कुन कलर आउँछ, त्यसपछि अरू कलर आउँछ, होइन? मतलब पहिला रेड कलर आउँदैन, पहिला भायोलेट कलर आउँछ। किन? किनभने यहाँ टोटल इन्टरनल रिफ्लेक्सन भएको छ नि त, पल्टिहाल्छ, अब माथिबाट भिबिगीहरू हुन्छ, ठिक छ नि, माथिबाट यसरी भायोलेट इन्डिगो ब्लू, किनभने टोटल इन्टरनल रिफ्लेक्सनमा के हुन्छ, पल्टिँदैन, त्यहाँ पल्टिरहेको छ। त्यसमा पहिला यसरी भायोलेट आउँछ, त्यसपछि के हुन आउँछ, भायोलेट पछि इन्डिगो, यसरी आउँछ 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 आउँछ, तर हाम्रो आँखामा पर्दैन, यो यता पर्छ, भनेको हामी इन्डिगोलाई हेर्न सक्दैनौँ, मात्र भायोलेटलाई हेर्छौँ। तर रेनबो त भायोलेट कलरको हेर्दैन, बाँकी सबै कलर पनि यस्तै नै हाम्रो आँखामा पर्दै पर्दैन, किनभने यहाँ एङ्गल अलिकति नै छ, तर पनि हाम्रो आँखासम्म आउँदै आउँदै त्यो एङ्गल बढ्छ, एङ्गल बढ्दैन तर यो डिस्टेन्स बढ्छ, जसको कारणले हामी हेर्नै सक्दैनौँ भायोलेटको अलावा अरू कलर। सो बेसिकली सबै खैर हुन्छ, सबै बेकार हुन्छ। तर यो ड्रपको अलिकति मस्त कहानी हुन्छ, यो ड्रपको पनि मस्त कहानी हुँदैन। यो ड्रपमा पनि यस्तै जान्छ, अनि यहाँबाट भायोलेट आउँछ, अनि यो भायोलेट पनि आँखामा जसै तसै पर्छ, तर यसको अरू कलरहरू पर्दैन, अरू कलरहरू यसरी छरिन्छ, ठिक छ। मात्र मात्र हामी भायोलेटै लागिरहेछ, हेरिरहेछौँ। यहाँ यो ड्रपमा आयो, यो ड्रपमा के भयो नि, भायोलेट जुन छ त्यो हेरेनौँ हामी, भायोलेट हामी हेरेनौँ। हामी यसपालि अब के भायोलेट नहेरेर हामी अब यसमा अर्को कलर आयो, अर्को कलर यहाँ आँखामा अर्को कलर, सिधा सिधा किन बनिरहेछ यार लाइन, ठिक छ, सिधा सिधा पुरा लाइन जो यार, यो लाइन यहाँ गयो, यो लाइन, ठिक छ, यो लाइन जुन छ त्यो इन्डिगो हो, त्यो इन्डिगो लाइन यसपालि हाम्रो आँखामा पर्यो, ठिक छ। तर फेरि अरू कलर यसबाट आयो, त्यो अरू कलर हाम्रो आँखामा पर्नै सकिरहेको छैन। यो कलर गयो, यो कलर गयो, यो कलर गयो, यसरी मात्र इन्डिगो पर्यो। अब फेरि यो ड्रपमा आउनुहोस्, यो ड्रपमा गयो, यो ड्रपमा हामीलाई फेरि इन्डिगो नै पर्यो, ठिक छ, वा इन्डिगो नपरेर अरू पनि पर्न सक्छ। फेरि यो कलरमा गयो, यो कलरमा हामीलाई इन्डिगो नपरेर भायोलेट इन्डिगो VIB blue पर्यो, ठिक छ। भायोलेट गयो, इन्डिगो गयो, तर यहाँ यसपालि हाम्रो आँखामा ब्लू पर्यो, यसरी ब्लू। सो बेसिकली यसरी गर्दै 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 हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट ड्रपले डिफ्रेन्ट डिफ्रेन्ट कलर हामीलाई हेराउँछ। Blue, vib, green, yellow, orange, red, यसरी 7 कलर हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट ड्रपलेटले हेराउँछ। अनि यो सर्कुलर हुन्छ, ठिक छ नि। तपाईँ किनभने रेन बन्छ त रेन यसरी नै, मैले मान्नु यहाँ सन छ अनि यहाँ पुरा ड्रपलेट छ, त यहाँबाट सबैले हामीलाई 45 डिग्री एङ्गलमा, मतलब मलाई डिफ्रेन्ट डिफ्रेन्ट एङ्गलमा यसरी बनाउन सक्छ कि सक्दैन?
त्यही डिफ्रेन्ट डिफ्रेन्ट एङ्गलको कारणले यसरी सर्कुलर बन्छ र हामी सेभेन कलर हेर्न सक्छौँ। र मेरो लागि यो ड्रपलेटले रेनबो बनायो। फेरि कुनै मान्छे यहाँ छ, मेरै नजिक छ, म यहाँ छु, मेरै नजिक एउटा अर्को मान्छे छ, त त्यसको लागि डिफ्रेन्ट ग्रुप अफ रेनड्रप मान्नुहोस्, त्यसको लागि यो ग्रुप अफ रेनड्रपले नै बनाउँछ रेनबो। सो बेसिकली हरेक मान्छेका लागि एउटा स्पेसल रेनबो बन्छ अनि यो रेनबो पुरा सर्कुलर हुन्छ, तर ट्रीले वा जमिनले त्यो हामी राम्रोसँग हेर्न सक्दैनौँ। तर तपाईँ हेलिकप्टरमा वा प्लेनमा जब ट्राभल गर्नुहुन्छ नि, त्यो ठाउँमा तपाईँ हेर्नुहुन्छ कि पुरा पुरा सर्कुलर रेनबो बनेको छ। बुझ्नुभयो बेसिकली के भइरहेछ? क्लियर कट, एउटा रेनड्रपले सातवटा कलर दिइरहेको छ हाम्रो आँखालाई, तर एउटै कलर हाम्रो आँखाले लिइरहेछ। एङ्गलको प्रब्लम, यो एङ्गलबाट यहाँ एङ्गल आइहाल्नु भयो, तब यो रेनड्रपले यहाँको रेनड्रप जुन खेर गइरहेको थियो त्यसले पनि रेनबो बनाउन हेल्प गर्न सुरु गर्छ। सो बेसिकली यो भयो डिस्पर्जन, भयो नि, भयो डिस्पर्जन यो भयो। नेक्स्ट अब हामी के पढ्नेछौँ? लेन्स, ठिक छ, पढाइ गर्नुहोस् ल।